ल, हाम्रो ठुलो भालेको मासु यहाँ
हेलो गाइस, नमस्ते, सेवा। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कुलुङ मुनामा भन्दै सधैँ जस्तै भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आज चाहिँ हामी हाम्रो बोबोको घरमा हामी कुखुरा काटेर खानेवाला छौँ। देखाउने छु हजुरहरूलाई कस्तो लाग्छ, लाइक सेयर कमेन्ट गरिदिनु होला। उसबको कुखुरा त
हाम्रो नानाले तिते बनाउँदैछ। ल आज त यसरी पो बनाउनु पर्छ है गाइजहरू तिते।
हजुरहरू कसरी बनाउनुहुन्छ है गाइजहरू, हामी त यसरी है।
तपाईँहरूले कसरी बनाउनुहुन्छ त? हामी यसरी बनाउँछौँ।
5 केजीको भाले फाइनली आज उसबको भाले काट्यो। के काम आइसु छ्याप माया लाग्यो,
कुखुराको भालेको आज मृत्यु भएको छ।
शान्ति रुँदैछ।
हुन्छ। अनि
त्यो बाहिरको एकचोटि सबै फ्याँक्नुपर्छ नि त।
त्यसरी फ्याँक्ने अरे, बाहिरको एउटा कभर सबै फ्याँक्ने अरे। त्यसपछि सेकेन्डचोटिदेखि अलि छोटो छोटो हुँदै गएपछि मात्रै तिते बनाउने अरे। तर तिते चाहिँ लास्टै तितो हुन्छ, मलाई मिठो लाग्दैन।
तर हामीलाई चाहिँ सबैलाई मनपर्छ। हाम्रो घरमा बुहारीलाई मात्रै अलिक मन पर्दैन तिते,
म चाहिँ खान्न, खाँदिनँ भन्दा खान्छु, अलिअलि खान्छु।
तर लास्टमा उसलाई नै पुग्दैन क्या, हामीलाई भन्दा धेरै उसलाई नै चाहिराखेको हुन्छ।
अँ हो, सबसे धेरै मलाई नै चाहिन्छ।
उता जाऊ के काम हो?
म
1 2 3 छुली उता जाऊ। फाइनली भाले छुली।
म अदुवा लसुन केलाउँछु, लु राखेँ।
अब एकछिनमा फेरि बनाऊ, म पोलिसकेपछि धुँदै गरेँ।
ओके छ त दिएको।
चप्पल यहाँ बोलेको कहाँ सुनिन्छ त, त्यहीँ बोल न,
अनि मैले चाहिँ कहाँ बोल्नु हो अनि तपाईँको भिडियोमा?
केही हुन्न।
ए लु, अघि भिडियो बनिसक्यो है।
यस्तो पनि हुन्छ। आज कुखुराको गोस बेसरी छिप्पिएको रहेछ हौ हड्डी यार।
अनि छिप्पिएको होस् कि लिपिएको होस्, त्यहाँ काट्ने भनेपछि काट्नु परेन, गोस गर्ने भने त एकदम भाइरल हुन्छ यहाँ।
खुन हेर त यस्तो धेर खुन निस्क्यो।
अनि खुनै बाहिर लगेको छैन त, त्यहीँ भएको खुन कसरी निस्किन्न त? अनि काटेको चट्ट काटेको भए पो बाहिर जान्छ खुन। त्यो खुकुरी उद्याउनु न अलि।
आमामा यार,
हेर मौसम, तिमी भएको भए भालेको अन्डा र चाक पोलेर खान्थ्यौ होला। या भालेको अन्डा र चाक कसले पोलेर खान्छ त कान्छा? हेर त, एकदम समस्या भयो त हौ। अनि
कल गर न।
आज त घरमा छैन होला, ऊ क्लास गइसक्यो होला।
छैन, क्लास गइसकेको छैन।
हाम्रो नाना चाहिँ एकदमसँगले भालेको गोस गर्ने तयारीमा हुनुहुन्छ, मासु काट्दै हुनुहुन्छ। त्यहाँ फुट्यो भने बेसको तितो हुन्छ है फेरि, पिता हो कि रिता।
हामी शान्तिको कुखुरा 5 महिनाको भाले काटेको छौँ। यो पिता चाहिँ शान्तिलाई दिने।
त्यो चाहिँ जसले काटे ए मासु काट्दैछ उसलाई एकदम शिर उठाउने, सिरो भारो भारी त्यो तपाईँलाई एकदम त्यसले काटिँदैन।
ओके छ त, डन। यो यसले काट्नु भनेर लिएको है, बेसरी गर्न यस्तो छ गाइस, यति बलियो भाले रहेछ यार।
चट्ट लाएर 5 महिना भएको हो, तर भाले चाहिँ छिप्पिएको रहेछ है, यसले मृत्यु भएको छ।
होइन, 5 महिना।
अब हामी यहाँ मासु खानु पर्दैछ।
शान्ति रोएर एकछिन शोक पनि मनाएको छ,
म किन रुनु?
मेरो भालेको अन्त्येष्टि गरिदियो भनेर।
किन गरिदिनु भएको त त्यसो भए?
यो यतिखेर मौसम भएको भए म काट्नु पर्थेन। यो भालेको अन्डा लाजा फुटी गयो।
हेर कान्छा, यो भाले अब
यो चाहिँ हाम्रो निनी माइली साह्रै कामकारी अनुहार हेर न के गरेको गरेको अघि हाम्बा खाएछ।
मैले त्यस्तै आउँछ है भिडियोमा फेरि।
अनि हाम्बा हाम्बा दुम्पर।
यहाँ हाम्रो माइली निनी पत्रिकाला मेरो भदैनीको च्यानलमा लाइक सब्सक्राइब गरिदिनु भन्नु त
सबैजनाले लाइक सेयर र सब्सक्राइब गरिदिनु
ए,
नि,
भन्नु।
सब्सक्राइब गर्नु भने चाहिँ कसो मलाई सिकाइदियो त साँच्ची अलिक।
यसो टिङ्लिङ बेल भनौँ न
यहाँ चाहिँ पहिला भन्नु नि, अनि त्यसो सबैजनाले
ए, सब्सक्राइब गर्नु कसरी, मलाई त आउँदैन नि त।
सबैजनाले भन्नु त मेरो भदैनीको
सबैजनाले सब्सक्राइब गरिदिनु, मेरो भदैनीको मुनाको सब्सक्राइब गरिदिनु है।
यता हेर्नु न।
के छ त?
ल ल।
ल डन।
ल, हाम्रो ठुलो भालेको मासु यहाँ पाक्दैछ है छोरी। कस्तो मासु आज कति खाने हो बाबा तिमी?
धेरै खाने। ओ my God, piece पनि कत्रो ठुलो चाहिँ काट्नु भएछ त हौ। होइन, यो आमा हौ, बिहोसै हुने खालको काटेछ त यो त। यहाँ हेर न, यो त एक पक दियो भने ढल्ने खालको काट्नु भएछ है। हे प्रभु, कत्रो कत्रो थियो। नाना, यहाँ आउनु त। अनि यो कत्रो।
पछिको सुखेरीवाला मासु पाक्दैछ।
खै एकचोटि देखाइदिनु त क्लोजअपमा।
वाउ, अनि यहाँ पर
चाहिँ स्पाइसेस बेगरको। ल, यता चाहिँ हाम्रो वाचिपा अनि यता मासु छ।
यो
यहाँनिर चाहिँ हाम्रो अब पुरा यहाँनिर वाचिपा पाक्दैछ है। अनि हाम्रो मास्टर सेफ चाहिँ जहिलेको फेरि यता मुनिज्यू हुनुहुन्छ।
हेलो गाइस, फाइनली हाम्रो वाचिपा, हाम्रो राईहरूको स्पेसल तिते वाचिपा रेडी भएको छ। कुकम्यान चाहिँ म।
यहाँ हेर्न सक्नुहुन्छ, मेरो लागि चाहिँ स्पेसल थाली रेडी छ, मेरो प्यारो भाउजूले बनाउनु भएको। अनि यहाँ देव देव खानु हुँदैछ खाना। यहाँ बिमस, अनि यहाँ भाउजू। मेरो लागि चाहिँ सबसे स्पेसल थाली है। यहाँ हाम्रो निनीहरू पनि खाँदै हुनुहुन्छ। यहाँ ऊ एकजना चाहिँ ब्यालुन फुलाउनेमा बिजी छ।